बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा सरकारले दर्ता हुन आउन दिएको समय घर्कनै लाग्दा पनि आएनन् फेसबुक सहितका सामाजिक सञ्जाल, प्रवक्ता गुरुङ भन्छन्।
नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भनेको कि हामीले भनेको, त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ।
पोखराको नयाँ विमानस्थल बनाउँदा अर्बौंको भ्रष्टाचार भएको भनिएको प्रतिवेदनमा किन उल्लेख भएन मन्त्रीहरूको नाम?
नाम उल्लेख नभए पनि स्पष्ट रूपमा निर्णयमा सहभागी हुने सबैलाई कारवाही हुनुपर्छ भनेर सिफारिस गरेका छौँ।
अध्ययन उपसमिति संयोजक राजेन्द्र लिङदेन र अमेरिकाद्वारा चिनिया मालवाहक पानी जहाजहरूमा बन्दरगाह शुल्क लगाउने नयाँ योजना सार्वजनिक। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले आगामी केही दिनहरूमा प्रगतिका संकेतहरू देखा नपरे युक्रेन युद्धबारेको शान्ति वार्ताबाट आफूहरू बाहिरिने चेतावनी दिएका छन्। उनले रुस र युक्रेन बीच जारी युद्ध अमेरिकाको लडाईँ नभएको र आफूहरूका अन्य प्राथमिकता पनि रहेको बताए। कैयौं युरोपेली नेताहरूसँग भेटवार्तापछि प्यारिस छाड्नु अघि अमेरिकी विदेश मन्त्रीले यस्तो चेतावनी दिएका हुन्। रुसी राष्ट्रपति कार्यालयका प्रवक्ताले चाहिँ शान्ति वार्तामा सहभागी हुने वा नहुने अमेरिकाको निर्णयको कुरा भएको, तर हालसम्म हेर्दा केही प्रगतिहरू भएको दावी गरेका छन्। रुसले 900 भन्दा बढी युक्रेनी सैनिकहरूको शव युक्रेनलाई फिर्ता गरेको छ। उसले 41 जना रुसी सैनिकहरूको शवको बदलामा ती युक्रेनीहरूको शव हस्तान्तरण गरेको हो। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले उक्त आदान प्रदानको सहजीकरण गरेको थियो। गत महिना पनि यस्तै प्रकारले रुस र युक्रेन बीच सैनिकका शवहरू आदान प्रदान भएका थिए। इरानका विदेश मन्त्रीले आफ्नो देशको परमाणु कार्यक्रमबारे अमेरिकासँग सम्झौता हुन सक्ने सम्भावना रहेकोमा आफूलाई विश्वास लागेको बताएका छन्। यद्यपि उनले उक्त मामिलामा अमेरिकाको नियतमाथि आफूहरूको शंका रहेको बताए। अब्बास अरक्चीले तेहरान र वासिङटन बीच वार्ता गराउन रुसले भूमिका खेल्ने आशा पनि व्यक्त गरे। उनी मस्कोमा आफ्ना रुसी समकक्षी सेर्गेई लाभरोभसँग भेटेपछि बोल्दै थिए। बीबीसीका माइक टम्सन भन्छन्,
On the eve of the second round of US-Iran nuclear talks in Rome, Iran's foreign minister.
America Iran दोस्रो चरणको वार्ता रोममा सुरु हुन लागेको पूर्व सन्ध्यामा इरानका विदेश मन्त्रीले यदि वासिङटनले अवास्तविक मागहरू नराखेमा अमेरिकासँग सम्झौता सम्भव भएको बताएका छन्। बीबीसी संवाददाताको भनाई। तेहरान र वासिङटन बीचको दोस्रो चरणको वार्ता शनिबार रोममा हुँदैछ। अमेरिकी बन्दरगाहहरूमा जाने चिनिया मालवाहक पानी जहाज तथा चीनमा निर्माण गरिएका पानी जहाजका निम्ति अमेरिकाले नयाँ बन्दरगाह शुल्क लगाउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ नीतिले मालवाहक पानी जहाज व्यापारमा चिनिया प्रभुत्वलाई कम गर्ने र अमेरिकाको पानी जहाज निर्माण उद्योग फस्टाउने दावी गरेका छन्। यद्यपि अमेरिकाले यसअघि लगाउने भनेर सार्वजनिक गरेको भन्दा निकै न्यून बन्दरगाह शुल्क लगाएको छ र चिनिया अधिकारीहरूले मानव नियन्त्रण बिनै गाडी चल्ने जस्ता सुविधाहरू भएका कार उत्पादनका लागि नियमहरू कडा बनाएका छन्। अधिकारीहरूले त्यस्ता प्रणालीको भूमिकाबारे बढाई चढाई नगर्न कम्पनीहरूलाई निर्देशन दिएका हुन्। त्यस्तै उनीहरूले आधिकारिक स्वीकृति बिना सफ्टवेयरहरूलाई अनलाइनबाट अपग्रेड गर्न पनि निषेध गरिदिएका छन्। गत महिना एउटा कारको घातक दुर्घटना भएपछि त्यस्तो सुविधा र प्रविधि भएका कारहरूबारे चिन्ताहरू व्यक्त भइरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सूचीकृत हुनका निम्ति तोकिएको म्याद सकिने लाग्दा सरकारले उक्त अवधिभित्र दर्ता हुन नआउने प्लेटफर्महरूमाथि प्रतिबन्ध लाग्ने बताएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले चैत्र 7 गते सार्वजनिक सूचना प्रकाशित गर्दै सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई एक महिनाभित्र अर्थात् वैशाख 7 गतेसम्म दर्ता हुन समय दिएको छ। मन्त्रालयले दिएको एक महिने म्याद सकिने लाग्दा नेपालमा उल्लेख्य संख्यामा प्रयोगकर्ता भएका फेसबुक सहितका सामाजिक सञ्जालको भविष्य के हुने भन्ने चासो व्यक्त हुन थालेको छ। सुनौ एक रिपोर्ट। नेपाल सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालको नियम मान्नुपर्ने भन्दै त्यसो नभए प्रतिबन्ध लाग्ने बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा उनले फेसबुक, मेसेन्जर, व्हाट्सएप, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल सञ्चालन गर्दै आएको कम्पनी मेटाले सरकारले गरेको आग्रहलाई बेवास्ता गरिराखेको टिप्पणी गरे।
अहिले एक महिना चाहिँ सोध्दा अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन? सरकारले नै टेर्दैन उसले। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भनेको कि हामीले भने त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनिदिन्छु।
त्यस्ता कम्पनीहरू नेपालमा दर्ता हुन आए सामाजिक सञ्जालको प्रयोग मार्फत हुने आपराधिक घटनालाई निरुत्साहित गर्न सकिने तथा तिनको नियमन गर्न सहज हुने अधिकारीहरूको ठम्याइ छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार अहिलेसम्म भाइबर, टिकटक र we talk मात्रै दर्ता भएका छन्।
यो नियमनको कार्यक्रममा यहाँहरूले सहयोग गरिदिनु भनेर हामीले त्यति मात्रै रिक्वेस्ट गरेका छौँ। तापनि हामीले जति गरिराखेका छौँ त्यसको प्रतिफल आउन सकेको अवस्था छैन।
अधिकारीहरूका अनुसार नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ताको 80% हिस्सा मेटाले ओगटेको छ। डिजिटल राइट्सका कार्यकारी निर्देशक तथा अधिवक्ता सन्तोष सिगदेल त्यस्ता प्लेटफर्महरू सम्बन्धित देशको कानून र सँगसँगै प्रयोगकर्ताप्रति पनि जवाफदेही हुनुपर्ने बताउँछन्। तर मेटाको हकमा पर्याप्त छलफल भएको नदेखिएको बताउँदै उनी भन्छन्,
स्पेसली मेटाको कुरा गरिरहेको भएर उसले पनि उसको कन्सर्न के हो भनेर भन्ने पनि अगाडि आएको छैन। सरकारले पनि निर्देशिका जारी गर्ने मात्र गरिरहेछ कि कुरा पनि गरिरहेछ भन्ने कुरा पनि क्लियर छैन। त्यसले गर्दा कन्भर्सेसन हुन जरुरी छ भन्ने चाहिँ देख्छु म।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 सोही वर्षको मंसिर 11 गते जारी भएसँगै सूचीकरण कार्य कार्यान्वयनमा आएको थियो। अब अर्को विषय। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रियामा अरबौं रुपियाँ भ्रष्टाचार भएको भन्दै संसदको एउटा उपसमितिले छानबिन तथा कार्यवाहीको सिफारिशसहित तयार पारेको प्रतिवेदनमा नागरिक उड्डयन प्राधिकरणका कतिपय पदाधिकारीको नाम उल्लेख भए पनि नीतिगत निर्णय गर्ने मन्त्रीहरूको नाम उल्लेख नभएको भन्दै त्यसबारे प्रश्न उठ्न थालेको छ। सार्वजनिक लेखा समितिले गत वर्षको जेठमा पोखरा सहित भैरहवा लगायतका विमानस्थलहरूबारे आएका गुनासाहरूको अध्ययन तथा अनुगमन गर्ने निर्णय गरेको थियो। राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गठित उपसमितिले असारमा विमानस्थल नै पुगेर अनुगमन गरेको थियो। यसै सन्दर्भमा हामीले उक्त उपसमितिका संयोजक लिङ्गदेनलाई सम्पर्क गरी सुरुमा तपाईहरूको अध्ययनका मुख्य निष्कर्षहरू के के हुन् भनेर सोधेका छौं।
हामीले निष्कर्षको रूपमा निकालेको कुरा के हो भन्दाखेरि यो निर्माणको जुन ठेक्का प्रक्रिया प्रारम्भ भयो त्यहीँबाट नै भ्रष्टाचार र अनियमितता प्रारम्भ भएको देखिन्छ है। सुरु लागत अङ्क नै अस्वाभाविक रूपले धेरै बढाइएको छ। दोस्रो कुरा के छ भन्दाखेरि त्यो अनियमिततालाई बढावा दिनको लागि नीतिगत रूपमै निर्णय गरिएको छ है। त्यहाँ चाहिँ मन्त्री परिषद समेत संलग्न भएको देखिन्छ। तेस्रो कुरा भनेको निर्माणको क्रममै पनि आर्थिक र प्राविधिक दृष्टिकोणले पनि अनियमितताहरू भएको प्रशस्त फेला परेको हुनाले त्यसमा भ्रष्टाचारमा संलग्न सबैलाई कारबाही हुनुपर्दछ भनेर हामीले सिफारिस गरेका छौँ। र त्यसको चाहिँ अन्त्यमा आएर अर्को भ्रष्टाचार र अनियमितता भएको छ कर छुटको। जबकि निर्माण कम्पनीले कन्ट्र्याक्ट एग्रिमेन्ट गर्दाखेरि प्रारम्भमै यो अङ्कमा ट्याक्स पनि इन्क्लुड छ भनेको निर्माण कम्पनीले नै ट्याक्स तिर्ने दायित्व हो भन्ने कुरा प्रष्ट उल्लेख हुँदा हुँदै पनि पछि फेरि छुट्टै सम्झौता गरेर अर्थ मन्त्रालयले कर छुटको सुविधा दिएको देखिन्छ र त्यसरी त्यो सुविधा उपयोग गरेर पटक पटक मास्टर लिस्ट तयार गरेर झन्डै 2 अरब 22 करोड 40 लाख चाहिँ अनियमितता गरिएको देखेको हुनाले छानबिनपछि कारवाही गर्न हामीले सिफारिस गर्ने भन्ने एउटा सहमतिमा पुगेका छौँ।
तपाईँले अघि सुरुमा भन्नुभयो यो नीतिगत भ्रष्टाचार गरेको देखियो र मन्त्री परिषदबाट पनि निर्णय भएका छन् भनेर। यो तपाईँहरूले तयार गर्नुभएको प्रतिवेदन सर हेर्दाखेरि यसमा त्यो नीतिगत तहमा बसेर निर्णय गर्ने मन्त्रीहरूको नाम त तपाईँहरूले सिफारिस गर्नुभएको छैन नि, फेरि किन?
हो, यसमा हामीले नाम किन उल्लेख गरेनौँ भने अर्थ मन्त्रालयलाई हामीले पटक पटक यस प्रकारको नीतिगत निर्णयमा सामेल हुने पदाधिकारीहरूको नाम उल्लेख गराइदिनु पर्यो भनेर पत्र लेख्यौँ, तर अर्थ मन्त्रालयले नाम उपलब्ध गराएन निर्णयमा संलग्न मानिसहरूको। तर निर्णय भने चाहिँ सार्वजनिकै छ, अनियमितता भन्ने चिज चाहिँ सार्वजनिकै छ। त्यसैले त्यस त्यस कार्यमा संलग्न, त्यस अनियमिततामा संलग्न मानिसहरूलाई, पदाधिकारीहरूलाई कारवाही हुनुपर्छ भनेपछि त त्यो मिति र त्यो निर्णय कसको पालामा भएको थियो, कुन मितिमा भएको थियो भन्नेमा पुग्यो भने मलाई लाग्छ व्यक्ति राजनीतिक क्षेत्र पनि स्वतः आइहाल्छ।
त्यही त, जस्तो नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक अहिले वर्तमान रहेका र पूर्वहरूको चाहिँ नामै उल्लेख गर्नुभएको छ, तर अब त्यति बेला हेर्ने हो भने अर्थमन्त्री र पर्यटन मन्त्री जो चाहिँ यसमा संलग्न प्रत्यक्ष हुन्छन् उहाँहरूको त तपाईँले नाम कतै उल्लेख गर्नुभएको छैन नि त।
होइन, नाम उल्लेख नभए पनि कुनै राजनीतिक क्षेत्रलाई त्यहाँ उन्मुक्ति दिनुपर्छ भनेर हामीले सफाई दिएको छैन मात्रै होइन, हामीले स्पष्ट रूपमा त्यो निर्णयमा सहभागी हुने सबै पदाधिकारीहरूलाई कारवाही हुनुपर्छ भनेर सिफारिस गरेका छौँ। अर्थ मन्त्रालयले नाम प्रदान नगरेको, विवरण प्रदान नगरेको हुनाले हामीले अनुमानको भरमा लेख्न हुन्न भनेर हामीले नाम लेखेनौँ।
त्यो त अनुमान भन्दा नि स्पष्टै कुरा भयो नि, त्यो बेला नेतृत्वमा को थिए भन्ने कुरा त।
तर होइन, हो, त्यस बेलाको नेतृत्वमा को को थिए भन्ने कुरा चाहिँ नि जसरी क्यानको चिठी र आधिकारिक पत्रहरू छ त्यसरी अर्थ मन्त्रालयले दिन अस्वीकार गरिसकेपछि हामीले अर्थ मन्त्रालयले दिन अस्वीकार गरेको कुरा पनि उल्लेख गरेको छ र त्यस बेलाको पदाधिकारी जो थिए उनलाई कारवाही हुनुपर्छ भनेर प्रष्टसँगले लेखेका छौँ।
अब अहिले उपसमितिमा चाहिँ तपाईँहरू 10 जना सदस्य मध्ये कतिजनाले हस्ताक्षर गर्नुभयो, कतिजनाले गर्न बाँकी छ?
निष्कर्षमा पुग्दाखेरि 8 जना उपस्थित थियौँ, 5 जनाले हस्ताक्षर गर्नुभयो, 3 जनाले हामीले पछि बुझेर हस्ताक्षर गर्छौँ भनेर भन्नुभएको छ।
मैले उपसमितिकै सदस्यहरू दुईजनालाई कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने कतिपटक बैठक नै बसेन, पूर्ण रूप पाउन नपाउँदै किन बाहिर ल्याइयो भन्ने नै हामीलाई अचम्म लागिरहेछ भन्ने खालको शङ्का व्यक्त गर्नुभएको छ नि केही सदस्यहरूले।
लगातार रूपमा हामी बसेका छौँ, लामो समयदेखि बसेका छौँ, छलफल भएन भन्नेको त कुनै अर्थ र तर्क छैन। तर अब सार्वजनिक गर्ने कुरामा हामीले अफिसियली सार्वजनिक गरेका छैनौँ, त्यो ठिकै कुरा हो। सायद अब सञ्चार माध्यमहरूको चासो सबै कुराको कारणले पनि आयो होला र मैले पनि अब यो प्रतिवेदन चाहिँ बनिसक्यो है भन्ने कुरा चाहिँ सार्वजनिक गर्दा अन्यथा हुँदैन भनेर यो चाहिँ सार्वजनिक रूपमै म तपाईँहरूसँग बोलिराखेको छु र प्रतिवेदन चाहिँ बनिसकेको कुरा हो।
लेखा समितिमा पुगिसकेपछि अब कसरी अगाडि बढ्छ यो? तपाईँहरूले जुन सिफारिस गर्नुभएको छ त्यसको कार्यान्वयनको प्रक्रिया के हुन्छ?
सभापति मलाई लाग्छ अब सभापतिजीले समितिको बैठक बोलाउनुहुन्छ र वार्षिक प्रतिवेदनमा यसलाई सामेल गरेर कारवाहीको लागि अगाडि बढाउनुहुन्छ होला।
उनी थिए एउटा संसदीय उपसमितिका संयोजक राजेन्द्र लिङदेन, साथी विनिता दाहालसँग कुरा गर्दै। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हामी 8:45 बजेदेखि 9 बजेसम्म प्रसारणमा रहन्छौं। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। आफ्नो देशको पानी जहाज निर्माण उद्योगलाई पुनर्जीवित गर्न तथा उक्त उद्योगमा चीनको प्रभुत्वलाई चुनौती दिन भन्दै अमेरिकाले चिनिया मालवाहक पानी जहाजहरूमा बन्दरगाह शुल्क लगाउने योजना सार्वजनिक गरेको छ। उक्त योजना अनुसार आगामी अक्टोबरको मध्यदेखि चिनिया पानी जहाजका मालिक तथा सञ्चालकहरूलाई प्रति टन कार्गो बापत न्यूनतम 50 अमेरिकी डलर शुल्क लगाइनेछ। अमेरिकाको यो नयाँ योजनाले विश्व व्यापार र संसारभरिको आपूर्ति प्रणालीमा असर पर्ने चिन्ता बढाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीतिका कारण विश्वव्यापी व्यापार अस्तव्यस्त बनेका बेला सार्वजनिक उक्त नयाँ योजनाका कारण विश्व व्यापारमा थप बाधाहरू उत्पन्न हुने चिन्ता बढाएको छ। यद्यपि अमेरिकाले चिनिया पानी जहाजहरूमा लगाउन लागेको भनी पहिले नै सार्वजनिक भएका विवरणहरूभन्दा अहिलेको योजनामा उल्लेख भएको शुल्क न्यून देखिएको छ। चिनिया विदेश मन्त्रालयका एकजना प्रवक्ताले चाहिँ अमेरिकाले आफ्नो देशका पानी जहाजहरूमा लगाएको शुल्कका कारण अमेरिकी उपभोक्ताहरू महँगीको मारमा पर्ने चेतावनी दिएका छन्। उनले ट्रम्पको नीतिले अमेरिकी पानी जहाज निर्माण उद्योगलाई पुनरुत्थान पनि नगर्ने बताएका छन्। चिनिया पानी जहाजका मालिकहरू र चीनमा निर्माण गरिएका पानी जहाजका सञ्चालकहरूका निम्ति तोकिएको शुल्क उनीहरूको जहाजमा रहेका कार्गोको तौलका आधारमा निर्धारण हुनेछ। ट्रम्पले चिनिया सामानहरूमा लगातार कर लगाइरहेका छन्। उनले चिनिया उत्पादनहरूमा अधिकतम 145% सम्म कर लगाइदिएका छन्। अन्य अधिकांश देशहरूले पनि जुलाईदेखि 10% अमेरिकी करको सामना गर्नुपर्ने अवस्था छ। ट्रम्प प्रशासनले यसै साता नयाँ करका दरहरू जोडिएपछि केही चिनिया उत्पादनहरूमा लाग्ने कुल करको दर 245% सम्म पुग्न सक्ने बताएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।